नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित हामी सिक्नेछौँ पार्ट 7। पार्ट 7 मा हामी विभिन्न नयाँ खालका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ, जसले गर्दा तपाईलाई जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ, इङ्ग्लिस पढ्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 6 सम्मका भिडियोहरू पनि अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। अङ्ग्रेजी बोल्नका लागि इङ्ग्लिस वर्डहरू सिक्न एकदमै जरुरी छ, त्यसैले धेरैभन्दा धेरै इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Fail. Fail भनेको असफल हुनु। असफल हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? फेल भनिन्छ। FAIL, fail. Fail भनेको असफल हुनु। जस्तो हामी परीक्षा दिन्छौँ, हामी पढाइ गरिसकेपछि परीक्षा दिन्छौँ, परीक्षामा या त पास हुन्छौँ या त फेल हुन्छौँ। सो फेल भनेको के हो त? असफल हुनु, फेल। फेयर। फेयर भनेको निष्पक्ष। निष्पक्षलाई इङ्ग्लिसमा के भनिन्छ त? फेयर भनेर भनिन्छ। निष्पक्ष, जस्तो निष्पक्ष ढङ्गले कसैको पक्षमा कुराकानी गर्ने, जस्तो कसैको पक्षमा नलाइकन निष्पक्ष तरिकाले तपाईँले कुनै पनि कुराकानी गर्दै हुनुहुन्छ भने त्यसलाई इङ्ग्लिसमा के भनिन्छ त? निष्पक्षलाई फेयर भनिन्छ। FAIR, fair. Fair भनेको निष्पक्ष, फेयर। फेथ। फेथ भनेको विश्वास। विश्वासलाई इङ्ग्लिसमा के भनिन्छ त? फेथ भनेर भनिन्छ। Faith, FAITH, faith. Faith भनेको विश्वास, फेथ। फल। फल भनेको झर्नु। झर्नुलाई इङ्ग्लिसमा फल भनेर भनिन्छ। FALL, फल। फल भनेको झर्नु। जस्तो मानौँ माथिबाट ढुङ्गा झर्नु अथवा कपाल झर्नु, केही कुराहरू माथिबाट झर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फल भनेर भनिन्छ। फल, FALL, फल। फल भनेको झर्नु। फल्स। फल्स भनेको गलत। गलतलाई इङ्ग्लिसमा के भनिन्छ त? फल्स भनेर भनिन्छ। साँचोलाई के भनिन्छ? ट्रु भनेर भनिन्छ। ट्रु, राइट भनेर भनिन्छ। सो गलतलाई के भनिँदो रहेछ त? फल्स भनेर भनिन्छ है इङ्ग्लिसमा। FALSE, false. False भनेको गलत, फल्स। फेमिलियर। फेमिलियर भनेको परिचित। परिवारमा एकदमै चिनजान परिचय भएकोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? फेमिलियर भनेर भनिन्छ। नजिक भएकोलाई के भनिन्छ त? फेमिलियर भनेर भनिन्छ। फेमिलियर। फेमिलियर भनेको परिचित। FAMILIAR, familiar. Familiar भनेको परिचित, फेमिलियर। फेमस। फेमस भनेको प्रसिद्ध। कुनै पनि प्रसिद्ध व्यक्तिलाई के भनिन्छ त? फेमस भनेर भनिन्छ। कुनै पनि कलाकार, कुनै पनि लेखक, हैन, कुनै पनि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ जो प्रसिद्ध छ त्यो प्रसिद्धलाई इङ्ग्लिसमा के भनिन्छ त? फेमस भनेर भनिन्छ। अथवा फेमस व्यक्ति, फेमस कलाकार, हैन, फेमस लेखक, यसरी चाहिँ हामीले भन्न सक्छौँ। सो फेमस भनेको के हो त? प्रसिद्ध। FAMOUS, famous. Famous भनेको प्रसिद्ध, जुन नाम कमाएको। फेन्टास्टिक। फेन्टास्टिक भनेको शानदार। एकदमै शानदारलाई इङ्ग्लिसमा के भनिन्छ त? फेन्टास्टिक भनेर भनिन्छ। Fantastic, FANTASTIC, fantastic. Fantastic भनेको शानदार, फेन्टास्टिक। फार। फार भनेको टाढा। आफूभन्दा अलि टाढालाई इङ्ग्लिसमा के भनिन्छ त? फार भनिन्छ। फार, FAR, far. Far भनेको टाढा, फार। फास्ट। फास्ट भनेको छिटो। छिटोलाई इङ्ग्लिसमा के भनिन्छ त? फास्ट भनेर भनिन्छ। Fast, FAST, fast. Fast भनेको छिटो। छिटो छरितोलाई इङ्ग्लिसमा के भनिन्छ त? फास्ट भनेर भनिन्छ। फास्ट। फेभर। फेभर भनेको पक्ष। कसैको पक्षमा बोल्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फेभर भनेर भनिन्छ। पक्ष लाग्नु, जुन कसैको पक्ष लाग्नुलाई के भनिन्छ त? फेभर भनेर भनिन्छ पक्षलाई। FAVOR, favour. Favour भनेको पक्ष। फेभर, ऊ मेरो फेभरमा छ अथवा फलानाको फेभरमा छ भनेर हामीले भन्न सक्छौँ। जस्तो फलानु पार्टीको फेभरमा छ अथवा मेरो फेभरमा छ, मेरो मान्छे हो भन्नु पऱ्यो भने मेरो फेभरमा छ भनेर भन्न सकिन्छ। सो फेभर भनेको के हो त? पक्ष। फियर, फियर भनेको डर। केही कुरामा डर हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? फियर भनेर भनिन्छ। Fear, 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 fear भनेको डर। फिचर, फिचर भनेको विशेषता। त्यो रेस्टुरेन्टमा के के विशेषता छ त, अथवा त्यो मोबाइलमा के के विशेषताहरू छन्, के के फिचर छन्हरू भनेर भन्छौँ नि हो। फिचर भनेको के हो त? विशेषता। Feature, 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 feature भनेको विशेषता, फिचर। फिल, फिल भनेको महसुस गर्नु, ग्रहण गर्नु, महसुस गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फिल भनेर भनिन्छ। फिल, भित्रैबाट के फिल आइरहेछ भनेर भन्छौँ नि, के महसुस गर्नु भएको छ भनेर भन्छौँ नि, के फिल गर्नु भएको छ भनेर इङ्ग्लिसमा भन्न सकिन्छ। सो फिल भनेको के हो त? महसुस गर्नु। FEEL, feel, feel भनेको महसुस गर्नु, फिल। फिलो, फिलो भनेको साथी। साथीलाई के भनिन्छ त? फिलो पनि भनेर भनिन्छ। FELLOW, fellow, fellow भनेको साथी। फिमेल, फिमेल भनेको महिला। महिलालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? फिमेल भनेर भनिन्छ। लेडिजलाई के भनिन्छ त? फिमेल भनेर भनिन्छ। FEMALE, female, female भनेको महिला, फिमेल। फेन्स, फेन्स भनेको पर्खाल। हामी घरको वरिपरि, आँगनको वरिपरि लगाएको जुन पर्खाल हुन्छ नि, अथवा घरको वरिपरि लगाएको जुन पर्खाल हुन्छ, त्यो पर्खाललाई इङ्ग्लिसमा के भनिन्छ त? फेन्स भनेर भनिन्छ। Fence, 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 fence भनेको पर्खाल, फेन्स। फ्यु, फ्यु भनेको थोरै। थोरैलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्यु भनेर भनिन्छ। Few, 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 few भनेको थोरै, few. FIELD, field, field भनेको खेत। खेतलाई इङ्ग्लिसमा के भनिन्छ त? फिल्ड भनेर भनिन्छ। फिल्ड, फिल्ड भनेको खेत। FIGHT, fight, fight भनेको लड्नु। लड्नुलाई इङ्ग्लिसमा फाइट भनेर भनिन्छ। Fight, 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 fight भनेको लड्नु, fight. Fill, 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 fill भनेको भर्नु। खाली ठाउँ भर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फिल भनेर भनिन्छ। Fill, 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 fill भनेको भर्नु, फिल। फाइनल, फाइनल भनेको अन्तिम। अन्तिमलाई इङ्ग्लिसमा के भनिन्छ त? फाइनल भनेर भनिन्छ। Final, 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 final भनेको अन्तिम। हामी फाइनल इक्जाम भन्छौँ नि हो, फाइनल इक्जाम अथवा चाहिँ फाइनल डे भनेर भन्छौँ नि हो। फाइनल भनेको के हो त? अन्तिम। फाइन्ड, फाइन्ड भनेको फेला पार्नु। फेला पार्नुलाई, पत्ता लगाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? फाइन्ड भनेर भनिन्छ। Find, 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 find भनेको फेला पार्नु, फाइन्ड। फाइन, फाइन भनेको राम्रो पनि भनेर भनिन्छ, जरिवानालाई पनि फाइन भनिन्छ है इङ्ग्लिसमा। सो जरिवाना अथवा राम्रोलाई इङ्ग्लिसमा के भनिन्छ त? Fine, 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 fine भनेको राम्रो अथवा जरिवाना। फिनिस, फिनिस भनेको समाप्त गर्नु। समाप्त गर्नु, कुनै पनि कामहरूलाई समाप्त गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सकाउनुलाई, समाप्त गर्नुलाई चाहिँ के भनिन्छ त इङ्ग्लिसमा? फिनिस भनेर भनिन्छ। Finish, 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 finish भनेको समाप्त गर्नु, फिनिस। फायर, फायर भनेको आगो। आगोलाई इङ्ग्लिसमा फायर भनेर भनिन्छ। Fire, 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 fire भनेको आगो, फायर। फर्म, फर्म भनेको कडा। कडालाई के भनिन्छ त? फर्म भनेर भनिन्छ। Firm, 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 firm भनेको कडा। फर्स्ट, फर्स्ट भनेको पहिलो। पहिलोलाई इङ्ग्लिसमा फर्स्ट भनेर भनिन्छ। First, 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 first भनेको पहिलो, फर्स्ट। फिस, फिस भनेको माछा। माछालाई इङ्ग्लिसमा फिस भनेर भनिन्छ। Fish, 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 fish भनेको माछा। माछालाई इङ्ग्लिसमा फिस भनेर भनिन्छ, फिस। FIT, fit, fit भनेको के हो त? फिट हुनु अथवा ठिक्क हुनु, फिट।
सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.